मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन, ख्रीष्टमा
मण्डलीका सदस्यहरू, परिवारका सदस्यहरूमा
मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ।
यहाँहरू सबैलाई अभिवादन, जय मसीह। साथै नमस्कार पनि भन्न चाहन्छु। विशेष यो घडी हामी परमेश्वरको उपस्थितिमा रहनुपर्छ। अनि विशेष हाम्रो परिवार, दिदी सोममाया अनि डिकेन मिक्माज्यू अनि कलीमाया डिकनी आमा र भाइ मिलन, सम्पूर्ण परिवारलाई एकदम सरी भन्न चाहन्छु। अति नै प्रिय हाम्रो स्वर्गीय मनमाया आमाको जीवनीलाई हेर्दै गर्दा हामीलाई ठुलो एउटा आशा छ। उहाँले धेरै कुराहरू छोड्नु भएको छ हाम्रो लागि एउटा नमुना बनेर, अनि त्यो हाम्रो लागि एउटा स्मरणीय क्षण रहनेछ। अति नै एउटा ख्रीष्टको पाइलामा हिँड्नको लागि उहाँबाट ठुलो प्रेरणा हामीले पाएका छौँ। विगतको हप्ता मात्रै उहाँ जुममा सधैँ पहिला आउनुहुन्थ्यो, अनि उहाँलाई म आफै एडमिट गर्ने भएको कारणले गर्दा म सधैँ उहाँलाई पहिलो देख्थेँ। अनि उहाँको एउटा हाम्रो लागि ठुलो एउटा नमुना बन्नुभएको छ आमा। उहाँले छोडेको लेगेसी धेरै छन्, तीमध्येमा आमाले हामीलाई सेवा कसरी हिँड्नुपर्छ भन्ने कुरा पनि उहाँले सिकाउनु भएको छ। अनि उपवास बस्नदेखि लगेर सङ्गतिमा कहिले पनि नछुटाउने आमालाई यसरी केही शब्दहरूबाट उहाँका प्रियजनहरूलाई, छोराछोरीलाई ढाडस दिनको लागि यो अवसर परमेश्वरले दिनुभयो। अनि म परमेश्वरलाई धन्यवाद लगायत मण्डलीको आदरणीय धर्मगुरु पास्टर युसुफज्यूलाई धेरै धन्यवाद म भन्न चाहन्छु। उहाँले यसरी यो विधिको कामहरू तपाईँले गरिदिनुहोस् भनेर मलाई अनुमति दिनुभयो। म पास्टर युसुफलाई आदर गर्न चाहन्छु। र हाम्रो बिचमा मैले अति नै आदर गर्नुपर्ने आदरणीय डाक्टर नर्बुज्यू र पास्टरज्यूहरू जति पनि कोलम्बस डेटनको एकताबाट आउनुभएको छ र आमालाई धेरै माया गरेर टाढा नजिकबाट स्टेटहरूबाट आउनुभएको छ, यहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छौँ EFC सिंहको परिवारबाट। अनि शोकित परिवारबाट पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो बेलामा उहाँहरूसँग त्यस्तो शब्दहरू हुँदैन, को आएर को गयो पनि थाहा हुँदैन, तर उहाँहरूले देख्नुहुन्छ आँखाको अगाडि मानिसहरू, अनि तपाईँहरू म नै हो। अनि उहाँहरूबाट पनि म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। कृपा गरेर हजुरको फोनलाई एकछिन साइलेन्ट राखिदिनु होला। अनि हामी यो ठाउँमा छौँ, अब यो ठाउँमा हामी दोस्रो ताल आमाको कारणमा आउनु पर्दैन। अनि आमालाई हामी साँच्चै नै आदर गर्नेछौँ। आमेन। मैले फोनलाई अघि नै साइलेन्ट बनाएको छु। हामी अमेरिकामा छौँ, अनि अमेरिकाको कल्चरलाई हामी साह्रै मनपर्छ। उहाँहरूको कल्चरलाई पनि हामी आदर गर्नुपर्छ, किनभने यो देश हाम्रो देश हो। आमेन। अनि देशको, हरेक देशको नियमहरू छ, स्वर्गीय देशको पनि नियम छ, अनि हामी आदर गर्नेछौँ। आजको यो दिन हामी विशेष गरिकन हामी आफैले आफैलाई प्रभुको अगाडि र आमा मनमायाको अगाडि र परिवारको अगाडि चाहिँ विनम्र भएर बस्नेछौँ। आमेन। अनि तपाईँहरू बसी पनि राख्नुभएको छ। तपाईँको फोनलाई कृपा गरेर एकछिन साइलेन्ट राख्नुको लागि म विनम्र अनुरोध गर्छु। यो मेरो आज्ञा होइन, यो मेरो तपाईँहरूलाई सल्लाह हो। अनि फोनले हामीलाई डिस्टर्ब गर्छ, अनि फोन नभए पनि हुँदैन, तर जे होस् हामी आदर गर्नेछौँ आमालाई। अनि यो समय मलाई यसरी दिनुभएको हुने आजको सञ्चालिका दिदी सृजनालाई धेरै धन्यवाद। उनी आफै पनि यहाँ बोल्ने अवस्था छैन, भर्खरै मात्रै अस्तिको हप्ता आफ्नो प्रिय आमालाई, सासु आमालाई उहाँले दफन गरेर आउनुभएको छ। अनि उहाँलाई नै हामीले किन भार दिएको भन्दाखेरि चाहिँ उहाँ त्यो बाटो जानुभएको छ। अनि दुईटा शब्द उहाँले बोल्दै गर्दा धेरै कुरा सोचेर बोल्नुहुन्छ। अनि आज उहाँले पनि हामीलाई साथ दिनुभएको छ। त्यो कारण म सबै कुराको लागि प्रभुलाई धन्यवाद भन्न चाहन्छु। र शोकित परिवारप्रति मेरो निरन्तर प्रार्थना अनि निरन्तर तपाईँहरूलाई मैले सक्दो उपस्थिति दिइरहेको छु र अब आउने दिनहरूमा दिने कोसिस गर्छु र तपाईँहरूको लागि प्रार्थना र मायासँगै तपाईँहरूसँग सङ्गति गर्ने नै छु। म धेरै समयलाई लिँदिनँ मेरो पर्सनल, तर परमेश्वरको वचनबाट चाहिँ हामी हेर्नेछौँ। आमेन। परमेश्वरको वचनदेखि बाहेक केही पनि रहेन रहेछ। अनि परमेश्वरको वचनलाई म तपाईँहरूको बिचमा केही वचनहरू पाठ गर्नेछु अनि हामीलाई परमेश्वरको वचनले बलियो बनाउनेछ। परमेश्वरको वचनमा लेखिएको छ, भजन सङ्ग्रहको पुस्तकमा हामी देख्न सक्छौँ 116:15मा। म एउटा खण्ड पढेर प्रार्थना गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। मसँग एकचोटि दोहोऱ्याइदिनुहोस् न, उहाँको दृष्टिमा अनमोल छ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ।
स्वर्गीय बुवा, हामी यो समय सम्पूर्ण परिवार, मण्डली अनि साथीभाइ, दाजुभाइहरू तपाईँको चरणमा आउँदछौँ र आज नै साँच्चै मनमायाको यो समय साँच्चै नै शोकाकुल परिवारसँग
मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन, ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्। याद गर ख्रीष्टका ती जीवित वचनहरू, याद गर ख्रीष्टका ती जीवित वचनहरू। मलाई विश्वास गर्ने मान्छे, मलाई विश्वास गर्ने मान्छे मरे तापनि जिउनेछ।
पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन। तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छन् आजै तिमी, उहाँ भन्छन् आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन। ख्रिस्टमा हुनेहरू जीवनमा सरिसकेका छन्, जीवनमा सरिसकेका छन्।
गयौ धेरै टाढा यो संसारलाई छोडी येशूको घर। गयौ धेरै टाढा यो संसारलाई छोडी।
मसँग सबै जिउँदो र पिलो परमप्रभु परमेश्वर, सर्वोच्च पवित्र आत्मा ईश्वर, तपाईँ परमेश्वरलाई यो दिन, यो समय, यो माहौलको लागि अनि यो भूमिको लागि, यो उपस्थितिको लागि तपाईँलाई हामी धन्यवाद दिन गइरहेको छौँ। विशेष जुन आमा आजको दिन तपाईँ परमेश्वरको हातमा प्रभु राख्नुभएको छ अनि आजको विभिन्न सेवाकारीबाट यो ठाउँमा हजुरले आउनुको लागि मद्दत गरिदिनु भयो।
अनि आजको दिन यो ठाउँमा, यो भूमिमा जति आज हामी आइसकेका छौँ अनि
तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोला लिई मानिसैको लागि मरे। कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति बलि दिनलाई। अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। धेरै आए, धेरै गए, यस्तो उस्तो सबैले भने। धेरै आए, धेरै गए, यस्तो उस्तो सबैले भने। जाँची हेर येशू मात्र एउटै बाटो म हुँ भने। उनको बाटो साँचो छ है, बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है, आऊ हिँड्नलाई। उनको बाटो साँचो छ है, बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है, आऊ हिँड्नलाई। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोलाले मानिसैको लागि मरे। कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने। थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, बाँधेकालाई खोलिदिने, भागेकालाई थामिदिने। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोलाले मानिसैको लागि मरे। कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई।
एउटा मानिस जातिको अन्तिम अवस्थामा हामी आइपुगेका छौँ। हामी सबैले बुझ्नुपर्ने एउटा रहस्यमय कुरा छ, अनि त्यो चाहिँ हो मानिस एक दिन जन्मन्छ अनि संसारमा खुसी रमाउँछ अनि अन्ततः उसको रियल घरमा जान्छ। अनि त्यो हामीले बुझ्नुपर्छ। र जति पनि यहाँनिर विभिन्न ठाउँबाट आमा मनमायालाई माया गरेर तपाईँहरू आउनुभएको छ, विभिन्न संस्थाहरूबाट अनि मण्डलीहरूबाट तपाईँहरू आउनुभएको छ। हामी सिङ्गो EFC मण्डली परिवार तपाईँहरूलाई धन्यवाद भन्छौँ र शोकित परिवार सबै मिलेर तपाईँहरूको यो उपस्थितिको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। किन मानिसलाई माटोमा राख्नुपर्छ? अन्त चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ उत्पत्तिको पुस्तकमा 3:19मा, मानिस जाति चाहिँ माटोबाट बनाइएको हो अनि त्यो माटामै जानुपर्छ। र अहिले हामीले जे गर्न लागिरहेका छौँ, यो धर्मशास्त्रले भनेअनुसार हामीले आदर गर्दैछौँ। आमा मनमाया परमेश्वरले माटोबाटै बनाउनु भयो अनि माटोको शरीर माटोमै जानेछ। अनि एउटा रहस्यमयको कुरा म तपाईँलाई आज बताउने छु कि यो अहिले हामीले देख्दै गर्दाखेरि अनादरमा राखे जस्तो लाग्छ मेरो प्रियहरू, तर यो अनादरमा राखेको यो पार्थिव शरीर एक दिन धर्मशास्त्र वचनले भन्छ है, त्यो चाहिँ महिमामा, ग्लोरियस बडीमा फेरि पनि जीवित भएर उठ्नेछ। हामीले अहिले यसलाई माटोमा राख्दै गर्दाखेरि हामी सबैजनाको प्रश्न छ कि यो अब यो बडी, यो शरीर यत्तिकै कुहेर जान्छ होला? सबैमा प्रश्न छ। ममा पनि धेरैचोटि प्रश्न थियो, तर धर्मशास्त्र बाइबलले भन्छ यो एउटा बडीलाई परमेश्वरले भन्नुभएको छ, धर्मीजनको शरीरलाई कुहन दिने छैन भनिकन परमेश्वरले भन्नुभएको छ। प्रेरितको पुस्तकमा हामीले 13 अध्यायको 35मा परमेश्वरको वचनमा परमेश्वरको दासहरूले कोटेड गरेका छन्। यो चाहिँ पहिले परमेश्वरको दास दाऊद राजाले भनेको थिए, मेरो शरीर कुहुने छैन भनिकन। अनि यो ख्रीष्ट येशूलाई हेरेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ मेरो प्रियहरू, तपाईँको र मेरो शरीर चाहिँ कुहिने छैन। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16ले भन्छ, मेरो प्रियहरू, हामी यस शरीरलाई अहिले यसो हेर्दै गर्दाखेरि आशाविहीन जस्तो देख्छौँ, तर परमेश्वरको वचनले भन्छ जीवित आशा छ। हामी यो शरीरलाई यहाँ राख्दै गर्दा हामीमा अलमल परेर यसलाई राख्दै गरेका छैनौँ मेरो प्रियहरू। हामीसँग एउटा जीवित आशा छ। फेरि पनि यो शरीर बौरी उठ्नेछ, फेरि पनि यो शरीरले नयाँ जीवन पाउनेछ। आमेन। अनि यो शरीर फेरि पनि कुहुने छैन, यो शरीर फेरि पनि दुर्बल हुने छैन, यो शरीर चाहिँ ग्लोरीमा फेरि पनि उठ्नेछ। हालेलुया। वचनमा यसरी लेखिएको छ, प्रेरित 2:27 पनि, किनकि तपाईँले मेरो प्राणलाई पतालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहन दिनुहुनेछ। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईँले आफ्नो पवित्र जनको शरीर सड्न दिनुहुने छैन। अनि यहाँनिर यसरी लेखिएको छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुनेछ, दुर्बलतामा त्यो गाडिनेछ, शक्तिमा त्यो जीवित हुनेछ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुनेछ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य नै छ। पहिलो कोरिन्थीको पुस्तक मैले 15 अध्यायको 43 देखि 44, प्रेरितको पुस्तक 2:27 अनि प्रेरितको पुस्तक 13को मैले 35लाई पढेँ। यो हामीसँग एउटा आशा छ मेरो प्रियहरू, फेरि पनि हाम्रो बडी चाहिँ महिमामा उठ्नेछ। आज म यहाँ जतिजना आउनुभएको छ, मृत्यु अन्त हो जस्तो लाग्ने व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने मृत्यु अन्त होइन, नयाँ जीवनको सुरुवात हो मेरो प्रियहरू। हालेलुया। अब आमा मनमायाले एउटा नयाँ जीवनलाई सुरुवात गर्नुभएको छ। वचनमा लेखिएको छ, एउटा गहुँको दाना जबसम्म त्यो माटोमा पुगेर मर्दैन तबसम्म त्यसले जीवन पाउँदैन। आज अनन्त जीवन पाउनको लागि हामी शरीरमा मर्नुपर्छ अनि आत्मामा फेरि पनि नयाँ जीवन हामीले पाउनेछौँ। हामीसँग एउटा पूर्ण आशा छ। पूर्ण हामीसँग आशा सहित आमालाई हामी माटोको शरीरलाई माटोमा हामी दिँदैछौँ। त्यो आशा हाम्रो निभ्ने छैन, त्यो आशा हाम्रो ढलफल हुने छैन। कुनै पनि आँधी हुरीले त्यो आशालाई हामीले हाम्रो आशालाई छेक्ने छैन, रोक्ने छैन। त्यो आशा आजदेखि उता यो मनमायाको परिवारसँगै हामी सम्पूर्ण EFC मण्डली र उहाँहरूको नातागोता र जतिजना यहाँ आउनुभएको छ, त्यो आशा हामी बोकेर जानेछौँ। यहाँबाट फर्किँदै गर्दाखेरि फेरि पनि आमासँग भेट हुनेछ भनेर। ख्रीष्ट येशूले मृत्युमाथि विजय गर्नुभएको छ। मृत्यु हारेको छ।
मृत्युको किलोहरू चाहिँ आज निस्किसकेको छ। येशूले मृत्युलाई जित्नुभएको छ। यही एउटा आशा हो हाम्रो चाहिँ कि येशूमाथि विश्वास गर्नेहरूले फेरि पनि मृत्युलाई जित्नेछ अनि बौरी उठ्नेछ। हेर, म तिमीहरूलाई एउटा रहस्यमय कुरा भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। मलाई थाहा छैन यो किन दुईचोटि तुरही जस्तै लाग्यो मलाई, मैले रोकिएँ एकछिन चाहिँ। प्रभुको आगमन सुटुक्क हुँदैन मेरो प्रियहरू। प्रभुको आगमन नि तुरहीको चर्को स्वरमा, अनि येशू ख्रीष्ट चाहिँ नि उहाँ आउनु हुँदाखेरि चाहिँ पवित्र स्वर्गदूतसँग आउनुहुन्छ अनि पिताको ग्लोरियसमा आउनुहुन्छ। हामी सुटुक्क येशूसँग जाँदैनौँ। सबैको अगाडि सारा ब्रह्माण्डले देख्नेछ कि येशूले उहाँको दुलहीलाई लिन आउनु हुँदाखेरि तुरही बज्नेछ। हालेलुया। अनि येशूले यसरी भन्नुभएको छ, तिमीहरूले यो संसारमा सारा जगतलाई हात पारेर तिमीहरूले प्राणलाई गुमायो भने तिमीहरूको कुनै पनि फाइदा हुँदैन भनेर येशूले भन्नुभयो। कुनै फाइदा हुँदैन। यदि कसैले म माथि र मेरो वचनमाथि तिमीहरू शर्माउँछौ भनेदेखि म मेरो पिताको महिमामा र पवित्र स्वर्गदूतको साथमा म आउँदाखेरि तिमीहरू चाहिँ दुईटा शब्द प्रभु येशूले भन्नुभयो। त्यो शब्द मलाई यहाँ भन्न उचित लागेन, तर येशूलाई चाहिँ त्यतिखेर लाग्यो। त्यो शब्द चाहिँ के थियो भन्दाखेरि, तपाईँहरूलाई के जस्तो लाग्छ, कौतूहलता लाग्यो भने म दुईटा शब्द भनिदिन्छु यदि तपाईँहरूको अनुमतिमा। येशूले के भन्नुभयो, फेरि मेरो गोजीको पनि होइन, तपाईँले घरमा गएर सुटुक्कै पढ्न सक्नुहुन्छ। मर्कुसको पुस्तकमा लेखेको छ 8:38 येशूले दुईटा शब्द भन्नुभयो, यदि तिमीहरू मैले भनेको वचनसँग तिमीहरू शर्माउँछौ र मसँग पनि शर्माउँछौ भनेदेखि नि दुईटा शब्द भन्नुभयो। मलाई भन्न मन नलागी लागि पनि भनेको छु, म क्षमा चाहन्छु, यो मेरो पर्सनल भनेको होइन। येशूले व्यभिचारी पुस्तालाई भन्नुभयो, व्यभिचारी पुस्ता, अनि अर्को चाहिँ पापी भनेर भन्नुभयो। अनि त्यो पुस्ताहरूले पनि कस्तो घमण्डी गरेको, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि उहाँलाई मेरो प्रभु भन्न शर्माउनेहरूलाई प्रभुले भन्नुभयो। कसैले पढिदिनुहोस् त त्यो, मैले मेरो गोजीबाट भने कि मर्कसको पुस्तकमा लेखेको छ 8:38 पढिदिनुहोस् त, 38 मा। कसैसँग बाइबल छ भनेदेखि छिट्टो गरेर। हजुर के अरे तपाईँको बाइबलमा त्यसै भन्छ? यस के भन्नुभयो? अनि यस व्यभिचारी र पापी। हेर्नुहोस्, यो दुइटै शब्द त्यहाँ लेखेको छ। मलाई एकदम गाह्रो हुँदा हुँदै पनि भन्नु पर्यो। अनि वचन सत्य छ कोही। अनि भन्नुहोस् त, जो मदेखि र मेरो वचनदेखि शर्माउँछ। हेर्नुहोस् त, कतिजनालाई म इसाई हुँ भन्नलाई शर्म लाग्छ, विश्वास गर्नलाई शर्म लाग्छ भने प्रभुले दुईटा कुरा भन्नुभएको छ। भन्नुहोस् त फेरि त्यो, म मेरो पिताको महिमामा आउँदै गर्दा र अनि अर्को के छ नि, स्वर्गदूतहरू मध्येमा पनि पवित्र स्वर्गदूत भनेको छ त्यहाँनिर वचनमा त्यो, र उहाँको ख्रिस्टको पुत्र अथवा मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा, हालेलुया, अनि पवित्र दूतहरूसँग त्यतिखेर त्यो व्यक्तिदेखि शर्माउनुहुन्छ। कस्तो होला त्यो दिन? मलाई चाहिँ त्यो दिनबाट मैले चाहिँ छुटकारा पाएको छु। हालेलुया। मैले मेरो प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेको कारणले गर्दा म शर्माउनु पर्दैन, किनभने मैले मेरो प्रभुलाई अहिले नै उहाँले भनेका प्रभुको दासहरू आएर मलाई सुनाएको सुसमाचारले मैले जीवन पाएको छु। हालेलुया, प्रभुलाई धन्यवाद। अनि म यहाँनिर एउटा मृत्युमाथि ख्रिस्टको विजयको कुरा म गर्दैछु। यहाँ राख्दै गर्दाखेरि हामीलाई एउटा आशा होस् भनेर है। अनि यहाँ के भन्नुभयो भने म फेरि पनि पढ्न चाहन्छु, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। आमेन। अविनाशी, कहिले पनि नमर्ने भएर फेरि पनि जीवित हुनेछन्। मलाई लाग्छ दुईटा यो अघिको आवाज सायद तुरै पनि हुनसक्छ हाम्रो लागि एउटा लक्षणको लागि, थाहा छैन, यही टाइममा बज्नुपर्ने त्यो पनि। अनि मैले चाहिँ तुरै जस्तै लाग्यो। अनि यहाँ वचनमा मलाई अघि मैले लेखेको थिएँ, त्यहाँ तुरै बज्नेछ अनि मृतकहरू चाहिँ अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी, यो विनाशी शरीरले अविनाशी है, अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ। जब विनाशले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निल्लिएको छ। हालेलुया! मृत्यु विजयमा निल्लिएको छ अनि मृत्यु चाहिँ हारेको छ प्रियहरू। अनि वचनले भन्छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। हालेलुया! जसले प्रभु येशूलाई विश्वास गरेको छ विजयको जीवन छ। कुन विजय भन्दाखेरि मृत्युबाट पनि विजय। यो आशामा आमा मनमायालाई अब हामी राख्दैछौँ। आमेन। यो आशा हामी सबैजनाले बोक्नेछौँ। आउनुहोस्, माटोको शरीर हामी माटोमा दिनुभन्दा अगाडि हामी सबैजनाको एउटै आशा होस्, पूर्ण फेरि हाम्रो भेट हुँदैछ। हामी सबैजना एउटा आशा होस्, मृत्यु हारेको छ। हामी सबैजनामा एउटा विश्वास होस्, हाम्रो आमासँग फेरि पनि हामी भेट गर्दैछौँ। आमेन। आउनुहोस्, म सानो वचनलाई धेरै लम्बाइ चौडाइको कुरा हुने छैन, सिधै म यहाँ प्रार्थना गरिसकेपछि त्यो क्यासकेट तल राखिन्छ, अन्तिम प्रार्थना हुन्छ र हामी घर गइहाल्छौँ। तपाईँहरूको बहुमूल्य समयको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। मिलन भाइले मैले यहाँ आमेन भनिसके पछाडि त्यो तल झार्नको लागि तयार गरिदिनको लागि म आग्रह गर्न चाहन्छु र हामी त्यो एरियामा सट्टै छोडेर काम गर्नको लागि हामी छोडिदिनेछौँ र हामी छिटोभन्दा छिटो आमालाई प्रभुको घरमा जानको लागि हामी तयार, यो शरीरलाई, पार्थिव शरीरलाई पनि हामी तयार गरिदिनेछौँ। आत्मा त पुगिसक्यो, तर यो शरीरमा पनि जीवित आशा छ। हालेलुया। आउनुहोस्, हामी सबैजना मिल्नेछौँ।
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर। गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
आउँछन् आउँछन् येशू लिन, भेट्छौँ तिमीलाई त्यो दिन। आउँछन् आउँछन् येशू लिन, भेट्छौँ तिमीलाई त्यो दिन।
गयो धेरै टाढा।
बादल पारी त्यो देश शरीर छोडी लियो आत्माको भेष।
बादल पारी त्यो देश, शरीर छोडी लियो आत्माको भेष।
भुल्ने छैनौँ तिमीलाई सदा, मनमा छ तिम्रो माया।
गयो धेरै टाढा।
Be strong,
अहिले हामी मनमाया आमाको फ्युनरल हलमा छौँ। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म मनमाया आमालाई नजिकबाट चिन्छु। उहाँ चाहिँ एकदमै प्रभुप्रति प्यासी, एकदमै प्रभुप्रति उहाँ चाहिँ समर्पित जीवन जिउने आमा हुनुहुन्छ। उहाँ बिरामी हुँदाखेरि पनि लगभग उहाँको अवस्था नाजुक हुँदै गर्दाखेरि पनि प्रभुको उपस्थितिमा जान उहाँ कहिले छाड्नु भएन। अनि उहाँलाई अक्सिजन लगाएर होइन हस्पिटलको बेडमा हुँदै गर्दा पनि उहाँ चाहिँ सेवकाई भनेपछि यति साह्रो तृषित हुनुहुन्थ्यो कि उहाँ हरेक जुममा अनि त्यहाँदेखि हरेक सेवकाईमा चाहिँ बस्ने गर्नुहुन्थ्यो। अनि प्रभुप्रति एकदमै समर्पित जीवन जिउने आमा हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँलाई यसरी चिन्छु। आमा एकदमै प्रेमिलो हुनुहुन्थ्यो, भला आदमी हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो अनि प्रार्थनाको योद्धा पनि हुनुहुन्थ्यो। अनि आमालाई हामी यसरी चिन्छौँ।
हुन्छ, जय मसीह। म युसुफ शर्मा। आज हामी यहाँ मनमाया तामाङ, उहाँले 2015तिर ब्याप्टिस्मा लिनुभयो। अनि मद्वारा नै अनि हामी पास्टर डेली म भएर उहाँलाई ब्याप्टिस्मा दियौँ र आज चाहिँ हामीले उहाँको दफन गर्दैछौँ। यो दुःखमय घडी हो, तर पनि अब एउटा परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू आशा नभएका जस्तो नहौ भन्छ। त्यस कारणले हामी आशा गर्छौँ, फेरि पनि हामी उहाँसँग पूर्ण मिलन हुन्छौँ। हाम्रो खुसियाली चाहिँ यही हो, एउटा सेलिब्रेसनमा हामी यहाँ छौँ। आज उहाँहरूको परिवार निराश पनि हुनुहुन्छ, हामी मण्डली पनि निराश छौँ, तर एक दिन हाम्रो पूर्ण मिलन त्यो चाहिँ साह्रै आनन्दको दिन हुनेछ। त्यो आशामा हामी अगाडि बढिरहेका छौँ। उहाँ चाहिँ मनमाया आन्टी चाहिँ मम्मी चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ जुनै पनि प्रार्थना सङ्गति त्यो सकि नसके पनि आउनुहुने, त्यति साह्रो अब व्हिलचेयरमा त्यो सास बढिरहेको छ र पनि चर्च आउने, जुममा धेरै बस्ने, सेवकाई भनेपछि साह्रै मरि अब त्यो दिलो ज्यानले नै प्रभुको महिमा गर्ने, अब जवानहरू जस्तै जोसिलो भएर नाच्ने, प्रार्थना गर्दा पनि जोसिलो हुनुहुन्थ्यो है। आज हामीले एकजना प्रार्थनाको आमा गुमाएका छौँ पृथ्वीमा, तर अब हामीले हेऱ्यो भने लाजरसको कथा हेऱ्यो भने माथिबाट पनि उहाँहरूले देख्नुहुन्छ होला, म थाहा छैन, तर बाइबलमा चाहिँ अब लाजरसको कथा हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तो लाग्छ। एकदम हामी सुर्ताएका छौँ, तर धन्यवादी पनि छौँ, परमेश्वरले उहाँलाई आफ्नो समयमा उठाउनु भयो।
जय मसीह। जतिजना यहाँनिर फ्युनरलमा अनि सिमेट्रीमा आउनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय स्वर्गीय आमा मनमाया तामाङ, नाम मात्रै मनमा होइन, सबैलाई मन पराउने अनि नाम माया मात्रै होइन, सबैलाई माया गर्ने आमा, अनि त्यति मात्रै नभएर मेरो लागि प्रार्थना गर्ने आमा हुनुहुन्थ्यो। EFC को वृद्ध आमा भए तापनि आत्मामा दह्रो र बलियो हुनुहुन्थ्यो। उहाँको विश्वासमा कुनै पनि दाग थिएन। उहाँको विश्वास अति पवित्र। अन्तिमसम्म पनि उहाँ चाहिँ प्रभुको नजिकमा आइराख्नुहुन्थ्यो। मैले डिजिटल फेलोसिप्स जहिले पनि सञ्चालन गर्दै गर्दाखेरि मैले जब जब जुम खोल्थेँ, आमा पहिलो आउनुहुन्थ्यो। आमालाई मैले जहिले पनि मिस गरिरहेको छु। आमाको उपस्थितिमा यति आनन्द आउँथ्यो, इभन जुममा पनि। अनि मैले एउटा कुरा महसुस गरिरहेको छु। अनि अहिले जुम खोल्दै गर्दाखेरि उहाँकै फ्युनरलमा जति पनि आउनको लागि मानिसहरूलाई जुम खोलिदिँदै गर्दा मैले एउटा कुराको महसुस गरेको छु, एउटा व्यक्तिको कमजोरी फिल गरेको छु, त्यो हो आमा मनमाया। त्यहाँ मैले देखिनँ, तर उनकै त्यो अन्तिम सेवामा उनकै सान्त्वनाको लागि अरू परिवारलाई सान्त्वना दिँदै गर्दा जुम खोल्नु पर्दै गर्दा मैले फिल गरेको छु, आमा मनमाया त्यहाँ हुनुहुन्न, तर आत्मिक दुनियाँमा आमा मनमायाले देखिराख्नु भएको छ। हामी सबै आमा मनमायालाई माया गर्छौँ। म परिवारलाई यहाँबाट उत्साह गर्न चाहन्छु, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूसँग ख्रीष्ट येशू हुनुहुन्छ। येशूले भन्नुभयो, म तिमीहरूलाई कहिले पनि टुहुरो छाड्ने छैन। अनि म आफै पनि तपाईँहरूलाई भन्छु, म तपाईँहरूको लागि प्रार्थना गर्छु। तपाईँहरू धन्यको परिवार हुनुहुन्छ। सम्पूर्ण मनमाया आमाको छोरी ज्वाइँ, नाति नातिना, तपाईँहरूलाई म धेरै धन्यको भन्छु। तपाईँहरूले धेरै आमालाई माया सेवा गर्नुभएको छ। आमालाई तपाईँहरूले देखाउनु भएको मायाको लागि म धन्यवादी छु। आमा मनमाया, तपाईँ पिसमा हुनुहुन्छ। स्टिल हामी दुःखमा छौँ, तर तपाईँ चाहिँ शान्तिमा हुनुहुन्छ। We love you, आमा मनमाया। जय मसीह।
जय मसीह सबैलाई। अनि अन्य जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। र जति पनि हाम्रो इमानुएल फेलोसिप चर्चबाट जति पनि हाम्रो मण्डली परिवारहरू यहाँनिर उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र टाढा नजिकबाट जति पनि पाउ कष्ट गरिकन आफ्नो समयलाई खर्चेर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यस शोकाकुल अवस्थामा, शोक भएको घडीमा हामीले तपाईँलाई साथ दिनुभएको छ। हामीले सोचेको थिएन कि यति साह्रो जमघट र हामीलाई प्रेरणादायी सन्देश दिनुहुन्छ होला भनेर हामीले कहिले पनि सोचेको थिएन। तर यो घडीमा तपाईँहरू टाढा टाढाबाट आइदिनु भयो, हाम्रो साथमा, दुःखको साथमा तपाईँहरूले साथ दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ है। तपाईँहरू जति पनि हुनुहुन्छ, हामी तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई धन्यवादको साथै हामी हार्दिक सम्झना गर्दछु यहाँहरूलाई र तपाईँहरू सबैजनालाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यतिमा अन्त गर्न चाहन्छु। सबैलाई जय मसीह।
धेरै टाढा यो संसारलाई छोडी येशूको घर
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको।